सुन्दरीजलको दुर्घटनामा यहाँका स्थानीयहरू आक्रोशित भएको छ। दुर्घटनामा दुईजना नाबालिगको ज्यान गएको छ भने एकजनाको पनि हस्पिटलमा चिन्ताजनक रहेको जानकारी हामीले पाइसकेका छौँ, प्राप्त गरिसकेका छौँ। सुन्दरीजल सातो बाटोमा आज बिहानै टिफरद्वारा दुर्घटना हुँदाखेरि दुईजना बच्चाहरूको ज्यान गएको छ भने एकजनाको चिन्ताजनक छ। अहिले स्थानीयले ढुङ्गामुढा गरेको छन्, यहाँ गरिरहेको छन्, स्थानीय आकर्षित छन्।
टाउको केचेको पारेको रहेछ
अहिले स्थानीय आक्रोशितमा छन्। यो काठमाडौँमा टिफर आतङ्क जारी नै छ। काठमाडौँमा टिफर आतङ्ककारी जारी नै छ। जतासुकै मान्छे मार्ने लापरवाहीले, सानो लापरवाहीले गर्दाखेरि आज दुईजना नाबालिगको ज्यान गएको छ भने एकजना सख्यात उपचारको क्रममा छ र उहाँको पनि स्वास्थ्य चिन्ताजनक भन्ने हामीले खबर पाइसके, जानकारी पाइसकेका छौँ र यहाँ विभिन्न प्रशासनहरू आइसक्नु भएको छ। र यहाँका स्थानीयहरू आक्रोशित, बडा आक्रोशितमा देखिन सकिन्छ।
हाम्रो अभिभावक तपाईँको यो यति ठुलो घटनामा मेयर र वडा अध्यक्ष नदेखिनु भनेको यहाँ चलखेल हुँदैछ, चलखेल हुँदैछ,
चालखेल गरिरहेको छ।
भित्रभित्र बन्द कोठाबाट यहाँ तपाईँको
यिनीहरू भित्रभित्र चालखेल गरिरहेको छ। होइन भने यहाँ दुई चारजना पिके पढाएको छ, के गर्दो रहेछ भनेर
यहाँ त सुन्नुहोस्, सुन्नुहोस्, यहाँ गाडी ड्राइभर चौकीमा पुग्यो ठिक छ, तर गाडीको सम्बन्धित मान्छे सम्पर्कमा आएको छैन। गाडीवाला र वडा अध्यक्ष मेयरको मिटिङ बस्दैछ। त्यसैले यो घटनालाई यो घटनालाई तितर पितर बनाउनको लागि, यो घटनालाई लुकाइ छिपाइ गर्नको लागि मिटिङ बस्दैछ, सेटिङ गर्दैछ। यदि होइन भने
यतिखेर आउनु पर्यो।
यति ठुलो संवेदनशील दुईजना नाबालकको ज्यान जाँदा मेयर र तपाईँको वडा अध्यक्ष लुकेको अवस्था हो भने लुकेको अवस्था मिटिङमा बस्दैछ। यहाँ ठुलो तपाईँको चाहिँ पैसाको चलखेल हुँदैछ। तपाईँ सम्बन्धित पीडित मान्छेहरूलाई भोलि उनीहरूले गोप्य ठाउँमा बोलाएर आश्वासन दिन सक्छ, त्यो भ्रममा नपर्नु होला।
त्यो नमान्नु होला।
दुई चारवटा शब्द प्रयोग गरेर धम्क्याउन सक्छ, त्यो कुरामा तपाईँको चाहिँ नपर्नु। गाडीवाला सम्बन्धित मान्छे मेयर वडा अध्यक्ष मिटिङमा सेटिङ गर्दैछ। आज तपाईँको हेर्नुहोस्, त्यही भएर अब केही समयभित्र वडा अध्यक्ष र मेयर आएर कुनै पनि प्रकारको स्पष्टीकरण दिएन भने हामी जोरबाडीदेखि माथिको गाडी थप्पा गरेर हामी आन्दोलनमा निस्किनुपर्छ। मानवीय जीवनमा योभन्दा ठुलो अपमानहरू केही हुन सक्दैन। वडा अध्यक्ष र मेयरले आज ढुङ्गाको मुटु बोकेर यो सम्बन्धित मान्छेसँग सेटिङ बस्दैछ भन्ने कुरा प्रष्ट हुन्छ, प्रष्ट हुन्छ। त्यसैले लागन।
सर एउटा प्रश्न तपाईँलाई, घटनाको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ?
म घटनाको प्रत्यक्षदर्शी होइन, तर घटनाको प्रकृति हेर्दा, घटनाको प्रकृति हेर्दा आफ्नो अभिभावकले यो स्कुल लानको लागि दुईटा बच्चालाई पछाडि राखेर ल्याउँदै गर्दा, तिनवटा बच्चा ल्याएर राखेर ल्याउँदै गर्दा अगाडि टिप्पर देखिसके पछाडि उसले ऊ पछाडि रोकेर बस्यो। टिप्परलाई जति पटक तपाईँको अनुरोध गर्दा पनि, हरन बजाउँदा पनि उसले नसुनिकन देखेर पनि नदेखा झैँ गरी उसले ब्याक गरेर मारेको अवस्था घटनास्थलबाट प्रत्यक्ष देखिन्छ। सबैको भर्सन देखिने प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ।
एकजना मान्छेको एउटै घरको
घटना घट्यो, घटना घट्यो सबैभन्दा दुःखको कुरा,
दाजु, यहाँ घटना हुने दुईजना नानीहरूको नाम के, कति वर्षको थिए?
घटना घट्नु सबभन्दा ठुलो दुःखको कुरा। तर यो घटनालाई लुकाउनको लागि गोकर्णेश्वर नगरपालिकाका अभिभावक मेयर सन्तोष लामिछाने र 1 नम्बर वडाका तपाईँको अभिभावक रामानन्द कुनै पनि बैठक कोठामा सेटिङमा व्यस्त हुनुहुन्छ,
सृष्टि र सिया कति कति वर्षको हो? कुन स्कुलमा पढ्दै गरेका हुन् बच्चाहरू?
आउँदैन। यो घटनास्थलमा पोखरेनीबाट मान्छेहरू हिँडेर आइसक्यो। वडा अध्यक्षको घर वडा कार्यालय भनेको पैदल बाटो 5 मिनटमा छ। वडा अध्यक्ष आउँदैन, मेयर साहब आउँदैन। यो सबै तपाईँको चाहिँ गतिविधिले के देखिन्छ भने यो घटनालाई तितर बितर बनाउनको लागि, यो घटनालाई लुकी छिपी गर्नको लागि ठुलै खालको सेटिङमा छ भन्ने कुरा प्रश्न बुझिन्छ।
दुईजना चाहिँ मृत्यु भइसके, एकजना चाहिँ घाइते हो।
एकजना घाइते भएर मेडिकल हस्पिटलमा लगिएको छ, कोही बेहोस भएर लगिएको छ। कुनै पनि एक्सिडेन्ट बिरामी हस्पिटलमा लाँदा सबभन्दा पहिला उसले उसको जिम्मा लिने गार्जेन खोज्छ। आज गार्जेन भाव्याल अवस्थामा, बेहोसी अवस्थामा छ। यो गाडी साहुले आजसम्म जिम्मा लिएको र तपाईँको आएको अवस्था पनि छैन।
यो तपाईँलाई म एउटा प्रश्न सोध्छु, यो घटना हुनुमा मुख्य दोषी के छ? टिपर ड्राइभर हो कि टिपर सञ्चालकै दोषी छन् त?
म भन्छु घटना हुनुमा सबैभन्दा पहिलो कुरा काठमाडौँ जिल्लाको के अरे काठमाडौँ गोकर्णेश्वर नगरपालिकाको सबैभन्दा नजिक 1 नम्बर वडाको हामीले सुकम भनेर चिनिने ठाउँ। आज 24 अरब बजेट छ नगरपालिकामा। यो एउटा बाटो तपाईँको टाल्नको लागि, यो एउटा बाटो बनाउनको लागि मेयर साहब उदासीन हुनुभयो, उहाँले हेर्नु भएन, कगजको सेटिङ छ त्यो मलाई थाहा छैन। तर यो तपाईँको चाहिँ प्लटिङ, यो तपाईँको चाहिँ मेयर साहब वडा अध्यक्ष अथवा यहाँका निर्वाचित जनप्रतिनिधिहरूको तपाईँको चाहिँ नि सेटिङमा नै भइरहेको भन्ने मलाई लाग्छ। तपाईँको हेर्नुहोस्, पहिलो घटना, पहिलो तपाईँको चाहिँ नि त्यहाँबाट चाहिँ आज यति नजिक खड्का गाउँलाई तपाईँको चाहिँ यति तपाईँको चाहिँ नि विकासबाट वञ्चित गरेर यो बाटो लामो समय तपाईँले बनाइरहेको छ। के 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 भन्नु के के?
अलि अलि पछाडि जाउँ है, अलि पछाडि जाउँ है, अलि पछाडि जाउँ, सुरक्षा माथिबाट अलि अलि पछाडि। अहिले यहाँ स्थानीय बिचै यो विषयमा केही राजनीतिक पार्टीको कुरा आउँदाखेरि हात हाल होला कि जस्तो पनि चर्काचर्की देखिएको छ। देख्न सक्नुहुन्छ यहाँ एक आपसमा हात हलाल होला हुने नै क्रम देखिएको छ। र एकतिर हात हाल हुन लागेदेखि पनि अर्कोतिर देख्न सकिन्छ हामीले दुईजना दुर्घटना परेर मृत्यु र।
रहेका लास अहिलेसम्म उठ्न सकेको छैन। देख्न सकिन्छ यो सुन्दरीजल दोबाटोको घटना हो। आज बिहानै 7:30 बजे समय हुँदाखेरि यहाँ दुर्घटना भएका थिए। दुईजनाको दुर्घटनास्थलमै नानी बाबा 4 वर्ष र 6 वर्षका बच्चीका दुर्घटनास्थलमै मृत्यु भएका थिए भने दुईजनाको उपचारको लागि मेडिकल कलेज लगिएको भन्ने जानकारी प्राप्त गरिएको छ। देख्न सकिन्छ टिप्पर आतङ्क भन्ने हो या अब व्यवस्थितै हाम्रो कमजोरी हो यो। र
निस्क्यो मेयर पार्टी अलिअलि अगाडि एउटा पछाडिको पाइला।
अगाडि एउटा पछाडि एउटा दुईटा छ यहाँ लास। यहाँ प्रशासन पनि तैनात खटिएको छ स्थानीय र दुवै पक्षको सुरक्षाको निमित्त।
उसले मारिदियो, उसलाई पनि मारिदिने, फेरि उसलाई पनि मारिदिने, यस्तो भएपछि सबै सकिन्छ त।
होइन नि हजुर, यस्तो गर्नु हुँदैन नि।
ड्राइभरले हामीलाई मारिदिने, फेरि ड्राइभरको परिवारले हामीलाई मारिदिने, उसको परिवारले उसलाई मारिदिने।
जोसुकैको गर्दा, नेताको गर्दा हुन्छ, बुहारीको गर्दा हुन्छ, यस्तो ड्राइभरले लापरवाही गरेको।
समितिको मान्छेहरू कोही बाटो नभए नि हुन्छ है, समितिको मान्छेहरू कोही बाटो नभए नि हुन्छ। मरेको त मोबाइलै झिकिएछ नि हो, मोबाइलै झिकिएछ नि त।
वडा अध्यक्ष सेटिङमा छ, वडा अध्यक्ष सेटिङमा छ, वडा अध्यक्ष सेटिङमा छ, वडा अध्यक्ष सेटिङमा छ।
स्थानीयको आक्रोशितले सुन्दरीजल दोबाटो गम्भीर देखिएको छ। हामी फेरि एकचोटि फर्केर हेर्न सक्छौँ।